यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम धरणीधर दाहाल। आमूल परिवर्तन, रिभोल्युसन गर्न सकोस् भनेर यो पटक चाहिँ मैले धेरै नै सोच विचार गरेँ। पार्टीहरूका घोषणापत्र हेरेँ, पार्टीहरूको सङ्गठन प्रवृत्ति हेरेँ, पार्टीहरूका विचार आदर्श सिद्धान्तहरू हेरेँ, नयाँ उदाएका पार्टीहरूको खास गरी हेरेँ, किन पुराना त भोगिसकेको थियो, देखि नै सकेको थियो, र पार्टीमा लागेका व्यक्तिहरूको चरित्र पनि हेरेँ। हेर्दाखेरि समसामयिक उदाउँदै गरेका नयाँ पार्टीहरू, अहिले नाम नलिउँ, 5-6वटा पार्टीको मैले गहिराइमा गएर अध्ययन गरेँ। अध्ययन गर्दाखेरि 100% पूर्ण त कुनै पार्टी पनि हुँदैन, तर पनि भोलिका दिनमा परिष्कार गर्दै लिएर जाँदा, सुधार गर्दै लिएर जाँदा र अपडेट गर्दै लिएर जाँदा उन्नत लोकतन्त्र पार्टी चाहिँ सबैभन्दा उन्नत बन्न सक्छ भन्ने निष्कर्षमा म पुगेँ।
जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै देशप्रति र जनताप्रति बढी जिम्मेवार हुन्छ भन्ने यहाँको बुझाइरह्यो
कार्यकाल यस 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 हो। सांसद किनबेच हुँदैन एक। दोस्रो, जनताको 50% प्लसले पत्याएको मान्छे हुन्छ, जनताबाट अनुबन्धित मान्छे हुन्छ। तेस्रो कुरो, पार्टीहरूले मेनुपुलेट गर्न पाउँदैनन्। पार्टीहरूले नेताको आफै नेता, आफै पार्टीको नेता अथवा पार्टीको अध्यक्ष आफै राष्ट्रपति बन्न खोज्छ, कार्यकारी बन्न खोज्छ, मैले भन्न खोजेँ कि उसको विश्वासपात्र पकेटको मान्छेलाई बनाउन खोज्छ पार्टी संसदीय प्रणालीमा।
संसदीय प्रणालीमा।
तर प्रत्यक्ष निर्वाचितमा चाहिँ एउटा क्षमतावान व्यक्ति जो पार्टीभित्र होस् या पार्टी बाहिर होस्, उसले जनताको मन जितेर प्रत्यक्ष जनताबाट अनुमोदित भएर उसले देशको कार्यकारी बन्न पाउँछ।
अनि यहाँ त फेरि अहिले सडकमा देखिएका परिदृश्यहरूकै स्मरण गरौँ।
कति यस,
पारस शाह नै योग्य छन् देशमा राजा हुनको लागि। तत्काल ज्ञानेन्द्र हुन्छन्, त्यस पछाडि पारसले नेतृत्व गर्छन्,
त्यसपछि हृदयेन्द्र आउलान्।
त्यसपछि हृदयेन्द्र आउलान्, त्यस पछाडि जो आए पनि राजाको सन्तान त सर्वशक्तिमान र सर्वस्वीकार्य क्षमतावान हुन्छ भनिन्छ नि।
यस, अर्को पनि भनाइ छ, म सँगसँगै जोड्छु, राजाले मात्रै देशको माया गर्छ, देशको माया हुने भनेको त राजै मात्रै हो। नेताभन्दा राजालाई देशको माया बढी हुन्छ, देशप्रति जिम्मेवार राजाहरू बढी हुन्छन्, नेताहरू हुँदैनन्। नेताहरू विदेशीसँग बिक्छन्, राजा विदेशीसँग बिक्दैनन्। त्यही किसिमको अवस्था छ नि एक थरीको, होइन? सायद तपाईँले भन्न खोज्नुभएको त्यही हो जस्तो लाग्यो मलाई। तर यसमा मेरो फरक विचार छ। राजाभन्दा जनतालाई देशको माया बढी हुन्छ। हामी जनता, लेमेन, नागरिकलाई चाहिँ राजाभन्दा बढी देशको माया हुन्छ। राजाले पनि एउटा राष्ट्रवादी, एउटा देशको धेरै माया हुने एउटा आवरण मुकुन्डो लगाएर जनतालाई भ्रममा राखेका छन्। त्यसमा पनि अहिले खास गरी पछिल्लो समयमा आउँदा एमाले, काङ्ग्रेस र माओवादीप्रति जनताको फ्रस्ट्रेसन बढी भयो। यिनीहरू बदनाम भए, यिनीहरूले देशमाथि शोषण मात्रै गरे, विकृति मात्रै ल्याए, यिनीहरूले देशलाई झन्डै झन्डै भड्खालोमा पुर्याउने स्थिति यिनीहरूले पुर्याएका छन् एमाले, काङ्ग्रेस, माओवादीले। हो, त्यसको वितृष्णा स्वरूप, त्यसको एउटा प्रत्युत्तरमा एक थरी मान्छेले राजा ठिक हो भनेको हो। यसलाई म के रूपमा लिन्छु भने तिनवटा डाका छन्, डाकाको घेराउमा परेको छ, अलिक पछाडि छेउमा अर्को एउटा चोर छ भने त्यो डाकाबाट उम्केर चोरसँग अगालो मार्न पुग्छ कोही एकजना मान्छे, किनभने ऊ डाकाबाट सुरक्षित हुनु छ। अहिले राजा भन्नु भनेको पनि त्यति मात्रै हो। राजाभन्दा बढी जनतालाई माया गर्छन्। वास्तविक लोकतन्त्र यो देशमा छैन। वास्तविक लोकतन्त्र भनेको उन्नत लोकतन्त्र नै हो, जहाँ जनताले प्रत्यक्ष रूपमा शासन गर्छन्, जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रतिनिधि छान्छन्, अनि त्यही मार्फत चाहिँ देशलाई बचाउने, देशलाई उँभो लाउने, देशलाई समृद्धितिर लाने, सामाजिक न्याय प्राप्त गर्ने, समृद्धि प्राप्त गर्ने र सुशासन प्राप्त गर्ने कुरा। यो चाहिँ लोकतान्त्रिक पनि हुन्छ, यो विश्वसनीय पनि हुन्छ र जनताहरूले मन पराएको पनि हुन्छ यो, र प्लस राजतन्त्रभन्दा यो धेरै नै राम्रो हुन्छ। जनताले विकल्प नदेखेर मात्रै राजा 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 भनेको हो। काङ्ग्रेस, एमाले र माओवादीदेखि एकदमै धेरै फ्रस्ट्रेसन भइसकेपछि
मैले यहाँलाई फेरि जोड्न चाहेँ, काङ्ग्रेस, राप्रपा,
काङ्ग्रेस एमाले
माओवादी, एमाले लगायतकाहरू जो छन् यिनीहरूको पुरानो सङ्गठन छ।
यस
यसै पनि राजाकै कुरा गर्ने हो भने पनि राजाको संयन्त्र भनेको इन्डियासँगै बढी छ, किनभने उनीहरूको चाहिँ विवाह बन्धन पनि अधिकांश इन्डियाकै राजा महाराजाका सन्तानहरूसँग हुने परिपाटी रहँदै आएको छ।
धेरै छ। यस
यसकारण पनि राजालाई इन्डियाको समर्थन, कम्तीमा पनि 51% नेपाली जनताको जनमतले निर्वाचित व्यक्ति त्यो नै इतिहासमा कहिले नेपालमा शासन गर्ने अवस्थामा पुगेन, नेतृत्व गर्ने अवस्थामा पुगेन। त्यसलाई स्थापित गर्नु नै देशको विकल्प भनिरहँदा यहाँहरूलाई चुनौती कति देख्नुहुन्छ त?
हो, चुनौती छ, साह्रै अप्ठ्यारो छ, सङ्घर्षमय छ। हामी तर चिर्छौँ, किनभने
तपाईँ र राजासँग तपाईँको पैसा छ, हतियार समेत छ, पूर्व सैनिकहरू समेत लागेका छन्।
छ,
गणतन्त्रवादी भनौँ या अन्य चाहिँ काङ्ग्रेसहरू जो छन् यिनीहरूसँग पनि त्यस्तै छ। कयौँवटा अमेरिका र तपाईँको इन्डिया लगायतका शक्ति केन्द्रको समेत भरथेक छ।
शक्ति केन्द्रहरू छ। यस यस।
यहाँहरू पैसा पनि खर्च गर्दिन निर्वाचनमा भन्नुहुन्छ, अनि केमा आश राखेर यहाँहरू राजनीतिमा होमिनु भएको छ?
आजको दिन जनताको भावना के छ भनौँ, दुई छाक मासु भात खाएर 2 दिन 10 लिटर पेट्रोल मोटरसाइकलमा हालेर कसै कसैले त बेलुका भनौँ न मद्यपान पार्टीले खुवाइदिन्छ पनि होला, खाएर 4-5 दिन रमाइलो गरेर बाँकी 5 वर्षसम्म हामी यिनै नेता तथा यिनै पार्टीबाट शोषित भएर बाँच्नुहुन्न भन्ने चेतना कतिपय जनतामा छ। ती जनताहरू हाम्रो पार्टीसित जोडिन आउँछन्। 5 दिनको रमाइलो, 5 दिनको रमाइलो मात्रै त हो नि चुनाव भनेको। एक छाक दुई छाक मासु भात खुवाउँछ, पेट्रोल अलिकति हालिदिन्छ मोटरसाइकलमा, अनि त्यसपछि कसै कसैले मद्यपान गर्ने मान्छेलाई जाँड रक्सी खुवाइदिन्छ। त्यति मात्रै गर्ने हो 5 दिन, 2 दिन, 3 दिन। त्यसपछि त बाँकी 5 वर्ष त आफ्नो दुःख आफैसँग छ नेपाली जनताको। त्यतिखेर त राजनीतिक पार्टी पनि आइदिँदैन, त्यतिखेर त सरकार पनि आउँदैन। हो, यो यथार्थता बुझेका नेपाली जनता पनि छन्। ती जनताहरू क्रमशः हाम्रो पार्टीमा जोडिन आउँछन्। जोडिन आइसकेपछि हाम्रो एउटा पार्टी साइजेबल हुन्छ। जब पार्टी एउटा साइज लिन्छ त्यसपछि हामीलाई यी विचारहरू प्रवाह गर्न सजिलो हुन्छ। हामी स्टेप बाई स्टेप क्रमशः हाम्रो पार्टी 51% बहुमत सहितको पार्टी बनाउन सक्छौँ।
देख्नुहुन्छ सम्भावना?
सकिन्छ। हामीले डेलिभरी पनि दिन सक्छौँ, हामीले देशलाई सही ढङ्गले अगाडि पनि बढाउन सक्छौँ, समृद्धिमा पनि लान सक्छौँ, न्यायपूर्ण समाज पनि बनाउन सक्छौँ र हामीले सुशासन पनि ल्याउन सक्छौँ, भ्रष्टाचार मुक्तदेखि लिएर छिटो छरितो सेवा पनि गर्न सक्छौँ भन्ने विश्वास भनेको हामी क्रमशः हाम्रा व्यवहारहरूले दिलाउँदै जान्छौँ। हामीसित सङ्गठन प्रक्रिया पनि त्यस्तै खालको छ। हामी सम्पत्ति सार्वजनिक नगरेका व्यक्तिहरूलाई पदाधिकारी बनाउँदैनौँ। सम्पत्ति सार्वजनिक नगरेका व्यक्तिहरूलाई हामीले अहिले स्थानीय निर्वाचनमा पनि पठाउँदैनौँ र हामी संसदको निर्वाचनमा पनि पठाउँदैनौँ। यी कुराहरू भनेका सिम्बोलिक कुराहरू हुन्, यसले तर ठुलो अर्थ राख्छ। बुझ्नेलाई इसारा काफी छ भन्ने जस्तै भोलि गएर यो पार्टी भ्रष्टाचार व्यथिति विरुद्ध कडाइका साथ लागू गर्छ है भन्ने कुरा देखाउँछ, दर्शाउँछ। हामी निरन्तर लागिरहन्छौँ। आफ्ना कुराहरू, आफ्ना कुराका विशेष, आफ्ना पार्टीका विशेषताहरू प्रष्टताका साथ हामी जनता समक्ष राख्छौँ, ह्यामरिङ गरिरहन्छौँ। यसरी नै बनेका हुन् काङ्ग्रेस एमालेहरू। विगतमा उनीहरूसँग पनि 8-10 जना मान्छे मात्रै थिए। राणाकालमा काङ्ग्रेस भारतमा गठन हुँदाखेरि धेरै मान्छे थिएनन्, एक दर्जन मान्छेले सुरुवात गरेका हुन्। त्यसै गरी पुष्पलालहरूले पनि कम्युनिस्ट पार्टी सुरु गर्दा एक दर्जन मान्छेले सुरु गरेका हुन्। हाम्रो पार्टी पनि यसै गरी एक दर्जन मान्छेले सुरु गरेको हो। प्रलोभनमा परेका व्यक्तिहरू आएर केही फाइदा लिइहालौँ, व्यक्तिगत फाइदा भन्ने खालका मान्छेहरू आएका होइनन् हाम्रो पार्टीमा। सत्ता भएका, शक्ति भएका, पैसा भएका पार्टीहरूतिर जान्थ्यो होला। एकैचोटि हुँदैन क्रान्ति, समय लाग्छ। तर पार्टीसँग बलियो विचार छ, बलियो एजेन्डा छ र ती पार्टीको एजेन्डा विचारलाई लागू गर्ने पार्टी हाँक्ने मान्छेहरू नेतृत्ववर्ग इमान्दार छ र त्यो विचार प्रवाह गर्ने संयन्त्र मजबुत छ भने पार्टी बन्छ। हामी 51% भोट ल्याएर, 51% प्लस भोट ल्याएर हामी सरकारमा पुग्छौँ, निकट भविष्यमा हामी पुग्छौँ।
यहाँले भनिहाल्नुभयो क्रान्तिका कुरा। कङ्ग्रेसले पनि हतियार सहितकै क्रान्तिको थालनी गर्यो र सत्ता प्राप्ति गरेको थियो भनौँ होइन, राणा शासनलाई फालिएको थियो।
यस,
पछाडि तपाईँको चाहिँ कम्युनिस्टहरूले पनि हतियारकै क्रान्ति गरे र तपाईँको आजको गणतन्त्र अवस्था, गणतन्त्र समता आएको अवस्थालाई पनि नकार्न नसकिएला।
डेलिभरी केही दिन पनि सकेनन्। ल,
फेरि यहाँहरूले यत्रो चाहिँ व्यथितिहरूलाई फालेर यहाँले भने जस्तो उन्नत लोकतन्त्र स्थापना गर्नका लागि त क्रान्ति त स्वीकार्नुभयो। क्रान्ति गर्नलाई बिना हतियार क्रान्ति हुन्छ?
हुन्छ, वैचारिक क्रान्ति हुन्छ, शान्तिपूर्ण क्रान्ति हुन्छ। संसारमा ठुल्ठुला क्रान्तिहरू बिना हतियार सम्पन्न भएका छन्। वैचारिक क्रान्ति, हतियारले गरेको क्रान्ति बरु दिगो नहोला, भोलि गएर स्थापित हुन सक्दैन, तर विचारले गरेको क्रान्ति दिगो हुन्छ, भोलि गएर स्थापित हुन्छ। यो सर्वस्वीकार्य मान्यता हो, यो स्थापित मान्यता हो। हामी गर्न सक्छौँ। विचार देख्छु, म सुन्दर भविष्य देख्छु।
त्यो देख्नुहुन्छ तपाईँ?
कालो बादलभित्रको वरिपरि चाँदीको घेरा मैले देखिराखेको छु। यो देश बन्छ। यो देशमा सचेत मान्छे पनि छन्, इमान्दार मान्छे पनि छन्। यो देशमा उन्नत सोचाइ भएका मान्छेहरू पनि छन्। थोरै होलान् तर छन्। तिनीहरू हाम्रो पार्टीमा क्रमशः जोडिन आउँछन्। आउनै पर्छ, नआई सुखै छैन। किनभने देश बनाउनु सबैको के हुन्छ भन्दा फाइदाको विषय हो। देश बन्यो भने सबैलाई फाइदा हुन्छ, कसैलाई नोक्सान हुँदैन। विन विन सिचुएसन हो यो। पक्कै पनि यो क्रान्ति पुरा हुन्छ, म विश्वस्त छु। अनि तपाईँले जहाँसम्म जोड्नुभयो, काङ्ग्रेसले पनि क्रान्ति भनेरै सुरु गर्यो, एमाले पनि, कम्युनिस्टहरूले पनि क्रान्ति नै भनेर सुरु गरे। जनतामा एक किसिमको के हुन्छ, भोलि यो उन्नत लोकतन्त्र पार्टी पनि क्रान्ति क्रान्ति भन्छ, 51% ल्याउला पनि, तर एमाले काङ्ग्रेसले जस्तै धोका दिन सक्ला, भ्रष्टाचार गर्ला, विदेशी शक्ति समक्ष झुक्ला, राष्ट्रको शिर निहुराउला, गरिबी बढाउला, आर्थिक रूपमा टाटै पल्टाइदेला। यसको के विश्वास उन्नत लोकतन्त्र पार्टीको भन्ने पनि त जनताको मनमा खेल्न सक्छ। किन नेपाल भनेको त नेगेटिभ कुरा धेरै खेल्ने समाज हो। यो खेलिराखेको मान्छेहरूलाई म के भन्छु भने, नागरिकहरूलाई म के भन्छु भने, आवधिक निर्वाचन लोकतन्त्रको एउटा सुन्दर पक्ष। हरेक 5 वर्षमा हामीले पुरानोलाई त्यागेर नयाँलाई ल्याउन पाइन्छ। लोकतन्त्र भनेको परीक्षण पनि हो। पुरानोले गरेन भने नयाँले गर्छ कि भनेर परीक्षण गर्नुपर्ने हुन्छ। पुरानैलाई जिताइराख्यो भने परीक्षण पुरा हुँदैन। पुरानोलाई विस्थापित गर्ने अनि नयाँ ल्याउने एउटा असल, एउटा निर्विकल्प र एउटा देशलाई वास्तवमै क्रान्ति गर्न सक्ने राजनीतिक पार्टी फेला पर्छ। नत्र बहुदलीय प्रजातन्त्र भन्ने चिज, यो शब्द नै असफल हुन्छ, यो चिजै असफल हुन्छ। यो राजनीतिक शास्त्रको शाश्वत सिद्धान्त पनि हो।
उन्नत लोकतन्त्र पार्टी के विशेष देख्नुभयो र प्रवेश गर्नुभयो?
म झन्डै झन्डै 25 वर्ष नेपाली काङ्ग्रेसमा रहेँ। नेविसङ्घ नेपाली काङ्ग्रेस हुँदै एउटा सक्रिय कार्यकर्ताको रूपमा रहेँ त्यहाँ। त्यसपछि ममा नेपाली काङ्ग्रेसबाट अब देशको सही मार्ग सम्भव छैन भन्ने कुरा मैले महसुस गरेँ। त्यसपछि म विवेकशील साझा पार्टीमा एट्याच भएँ। विवेकशील साझा पार्टीमा म आउनु, अब त्यसमा पनि एक दुईवटा कुराहरू छन्। त्यो अवस्थामा मैले सही सम्झेँ, किनभने एउटा वैकल्पिक शक्ति जसले काङ्ग्रेस, एमाले, माओवादी लगायतकाहरूलाई अब देशलाई हाँक्न सम्भव छैन, अब नयाँ किसिमको सोच भएको पार्टी वा विचारले देशलाई हाँक्नुपर्छ भन्ने जुन किसिमको धारणा लिएर अगाडि बढ्नुभयो, पार्टी स्थापना गर्नुभयो, त्यो कुरा मलाई मन पर्यो। तर म जब त्यो पार्टीभित्र प्रवेश गरेर काम गर्दै जाँदा विवेकशील साझा पार्टीबाट पनि सम्भव छैन भन्ने निष्कर्ष निकालेँ म। त्यहाँभित्र धेरै अनक्ल्यारिटीहरू छन्, स्पष्टता छैनन्, धेरै कमी कमजोरी छन् र धेरै समस्याहरू छन्, जसले गर्दा उन्नत विवेकशील साझा पार्टी यहाँभन्दा अगाडि बढ्न नसक्ने अर्थात् पार्टी उदाउनै नसक्ने र उक्त पार्टीले अब देशलाई भोलि गएर हाँक्ने भन्ने परिकल्पना गर्नै नसक्ने परिस्थितिमा पुग्यो भन्ने मैले व्यक्तिगत रूपमा निष्कर्ष निकालेँ। त्यसपछि अब म मिस्टेक गर्दिनँ। एकपल्ट नेपाली काङ्ग्रेसमा लागेर लामो समयसम्म बिताएँ, त्यो मेरो मिस्टेक थियो। विवेकशील साझा पार्टीमा 3.5 वर्ष बिताएँ, त्यो पनि मेरो मिस्टेक साबित भयो। अब चाहिँ म यसरी एउटा पार्टी चुज गर्छु, किन मलाई देश बनाउनु छ, कुनै एउटा पार्टीमा रहेर मलाई काम गर्नु छ, चुज गर्छु। जहाँ गइसकेपछि जुन विचारहरू मैले मनमा बोकेको छु, जुन भावनाहरू मैले बोकेको छु, त्यसलाई व्यवहारमा उतार्नको लागि प्लेटफर्मको रूपमा मैले पार्टीलाई बुझेको छु। त्यो अर्थमा एउटा यस्तो प्लेटफर्म रोज्छु अब जसले मैले चाहेका सोच विचारहरू यो देशमा लागू गर्न सकोस्।